दर्शकवृन्द, देशकै सङ्घीय राजधानी काठमाडौँ अनि त्यसैको मुटुमा रहेको यो नेपालकै ठुलो मानिने टिचिङ अस्पतालमा पानी नभएर जारको पानी किनेर बिरामीको अप्रेसन गरिएको भन्ने समाचारहरू छ्याप छ्याप्ती आएका छन्। सुन्दै लाज नै लजाउने अनि आङ नै सिरिङ्ग हुने कुरा। दर्शकवृन्द, आजै कतै मेलम्ची फुटेर बाढी आएको छ त कतै पानी नभएर बिरामीको अप्रेसन प्रभावित भएको छ। खास कुरा के हो भनेर बुझ्नको लागि अहिले हामी टिचिङ अस्पतालमा आएका छौँ। दर्शकवृन्द,
ट्वाइलेट गर्ने ठाउँमा पानी नै छैन। हामी उपचार गर्न आएका मान्छेहरूलाई धेरै पीडा छ।
पानी छैन, ट्वाइलेटभरि बाथरुमैभरि दिसा पिसाब अब चारैतिर होइन, त्यस्तो बाहिरै बाहिर दिसा छ, त्यहाँ पसिसक्नु छैन, सबै फोहोर छ।
बडो एकदम लाजमर्दो कुरा हो क्या, धेरै नै लाजमर्दो कुरा। नेताहरू चाहिँ कुर्सी र सत्ताको लागि एकदम हारालुस गर्ने, जनताको पिरमर्का के हो त्यतातिर ध्यानै छँदै छैन।
टोइलेट यतापट्टि देखायो मलाई होइन, त्यहाँ गएँ, फेरि एउटापट्टि यतापट्टि गएँ, त्यहाँ पनि छैन, अनि टोइलेट लगाएको आफूलाई होइन, लङ टोइलेट लगाएको, फेरि यता त्यो कार्डियोलोजिस्टमा रहेछ, त्यहाँ गएर आयो, त्यहाँ चाहिँ पानी भेट्यो मैले।
पानी छैन। पानी भेट्नु त्यहाँ चाहिँ?
मेरो भाइ चाहिँ यहाँ अपरेसन गर्न ल्याएको छ झापाबाट।
ए, पानी छैन।
पानी छैन।
ओटीमा चाहिँ क्राइसिस हुन्छ है भनेर हामीले चाहिँ सबैलाई अवेर चाहिँ गरेका हो। अहिले हामीले ट्याङ्कर ल्याएर ट्याङ्करबाट 8-10 वटा ट्याङ्कर झारिसक्यौँ, क्राइसिस छैन अब भन्नु।
त्यति हो।
शौचालय जानुभयो, पानी छैन, दुःख,
छैन, एकदम दुःखको कुरा, धेरै नै दुःखको कुरा, एकदम सित विश्वमै बेइज्जत छ नेपालको।
यता चाहिँ पत्तै छैन, त्यही गरेछ, त्यही युज गरेछ।
कतिपयले त मिनरल वाटरको बोतल
टोइलेट पुरा गन्ध छ आज आज हेरेको हामीले पुरा टोइलेट चाहिँ गन्ध छ।
है। के भन्न चाहनुहुन्छ सरकार जस्तो संवेदनशील?
होइन, यो चाहिँ यहाँ चाहिँ अलिक उनी भयो कि पानीको मेन पानी त हुनुपर्ने हो नि त।
सरकारी हस्पिटल हो नि,
हस्पिटल हो, तर लापरवाही भयो कि हस्पिटल हो, जेसुकै होस्, जनता जहाँसुकै जाओस् जेसुकै गरोस् भन्ने भयो कि।
एक हप्तादेखि क्राइसिस थियो। हाम्रो एउटा ओइल चाहिँ मेन्टेनेन्समा थियो र हिजो सक्ने अवस्था थियो। त्यो ओइल चाहिँ बिग्रेका कारण अर्को ओइलमा चाहिँ प्रेसर धेरै पर्यो। त्यो प्रेसर धेरै पर्दा त्यहाँबाट आउने पानीको भोल्युममा पनि बढी भयो, मोटर पनि बिग्रियो, पानीको सर्फेस पनि तल झरेका कारणले त्यहाँबाट पानी आपूर्ति हुन सकेन। क्राइसिस हुन्छ भनेर हामीले हिजो राति नै केयुकेएलसँग समन्वय गरेर केयुकेएलले हामीलाई चाहिँ 3 घन्टा एक्स्ट्रा पानी थप गरिदिएको थियो। त्यसले पनि नपुगेर हामी बिहानदेखि नै ट्याङ्करको व्यवस्था गरेर हामीले क्राइसिस हुन दिएनौँ, ओटी क्यान्सल भएन। दुईवटा ठुलो ओइल थियो, दुईवटा ठुलो ओइल बिग्रेकै हो।
बिहानदेखि आउने तपाईँहरू कुरुवा कि बिरामी आफै?
होइन, आफै बिरामी, हामी अपरेसनको डेट लिन आएको।
ओहो, पानीको हाहाकार छ भन्ने सुनियो त, तपाईँहरूले के अनुभव गर्नुभयो?
पानी छैन, टोइलेटभरि बाथरुमैभरि दिसा पिसाब अब चारैतिर होइन, त्यस्तो बाहिरै बाहिर दिसा छ, त्यहाँ पसिसक्नु छैन, सबै फोहोर छ।
पानी एकदम छ, देखिएन पानी।
पानी छैन, पानी अभाव छ,
पानी देखिएन, पानी अभाव छ।
टोइलेट गर्ने ठाउँमा पानी नै छैन। हामी उपचार गर्न आएका मान्छेहरूलाई धेरै पीडा छ। अहिले टोइलेटमा गएर यसो 5 मिनट गएर हात धुउँ भन्दा पानी छैन हिजोदेखि छैन।
है, तपाईँ आफै बिरामी हुनुहुन्छ कि के?
म बिमारी होइन, म पनि अलिअलि बिमारी हो। मेरो भाइ चाहिँ यहाँ अपरेसन गर्न ल्याएको छ झापाबाट।
ए, पानी छैन,
पानी छैन।
यो देशमा अर्को नयाँ आन्दोलन हुनुपर्छ, नयाँ पार्टी जन्मिनुपर्छ। यी सिंहदरबारलाई यी नेताहरूले चाहिँ खेल खेल्ने रङ्गशाला र नाटक मञ्चन गर्ने रङ्गमञ्च बनाएका छन्।
टिचिङ हस्पिटलका सूचना अधिकारी हुनुहुन्छ। सर नमस्ते।
नमस्ते हजुर।
यहाँको शुभ नाम चाहिँ?
मेरो कालीप्रसाद रोसियार हजुर।
ए, खास के समस्या हो यो पानीको समस्या? खास त्यस्तै टड्कारै हो?
समस्या अलिकति समस्या भएकै हो, भएको कुरालाई भएको भन्नुपर्छ। हामीसँग चाहिँ सडनली चाहिँ दुईवटा ओइल चाहिँ सँगै कोल्याप्स भयो। अनि केयुकेएलबाट सप्लाई हुने पानीमा पनि भोल्युम अलिक कम भएर अलिकति समस्या भयो। तर मिडियामा आयो जस्तो चाहिँ ओटी नै बन्द, आइसियुमै पानी नभएको चाहिँ होइन।
कहिलेकाहीँ नभएर यो अवस्थामा जारकै पानी पनि प्रयोग गर्नुपर्ने
त्यो अवस्था आयो भने हामी त्यसको लागि प्रिपेयर हुनुपर्छ भनेर भन्नुभयो होला डाक्टर साहबले। तर अहिले चाहिँ जारकै पानी प्रयोग गरेर ओटी गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छैन।
भनेको जारको पानी अलिक खपत चाहिँ पहिलेको भन्दा बढी भयो।
होइन, जारबाट त प्रयोग गरेकै छैनौँ, खानलाई मात्र जार प्रयोग गर्ने हो। ओटीमा हाम्रो चाहिँ लाइनकै पानी हो जाने। ओटीमा चाहिँ क्राइसिस हुन्छ है भनेर हामीले चाहिँ सबैलाई अवेर चाहिँ गरेका हो। अहिले हामीले ट्याङ्कर ल्याएर ट्याङ्करबाट 8-10 वटा ट्याङ्कर झारिसक्यौँ, क्राइसिस छैन अब भन्नु।
जस्तो ट्याङ्कर तपाईँहरू आफैले खरिद गर्नुभयो पानी कि केयुकेएलले पठाइदियो?
केयुकेएलले पठाइदियो, पे चाहिँ हामीले गर्नुपर्छ।
ए, त्यो अवस्था छ। किनभने अहिले त समाचार आइसकेपछि कतिपय निकायहरू जब आउँछ हल्ला हुन्छ अथवा अलिकति गाली खाइन्छ अनि मात्रै तात्ने अवस्था छ क्या।
त्यस्तो होइन। हामी चाहिँ हिजोदेखि नै वास्तवमा हामीलाई यो एक हप्तादेखि क्राइसिस थियो। हाम्रो एउटा ओइल चाहिँ मेन्टेनेन्समा थियो र हिजो सक्ने अवस्था थियो। त्यो ओइल चाहिँ बिग्रेका कारण अर्को ओइलमा चाहिँ प्रेसर धेरै पर्यो। त्यो प्रेसर धेरै पर्दा त्यहाँबाट आउने पानीको भोल्युममा पनि बढी भयो, मोटर पनि बिग्रियो, पानीको सर्फेस पनि तल झरेका कारणले त्यहाँबाट पानी आपूर्ति हुन सकेन। क्राइसिस हुन्छ भनेर हामीले हिजो राति नै केयुकेएलसँग समन्वय गरेर केयुकेएलले हामीलाई चाहिँ 3 घन्टा एक्स्ट्रा पानी थप गरिदिएको थियो, त्यसले पनि नपुगेर हामी बिहानदेखि नै ट्याङ्करको व्यवस्था गरेर हामीले क्राइसिस हुन दिएनौँ, ओटी क्यान्सल भएन हाम्रो।
जे होस्, केयुकेएलबाट एउटा साबिकको मात्रामा पहिले जसरी आउँथ्यो त्यो सेड्युलमा त पानी आइरहेको हो।
त्यो सेड्युलमा सधैँ आइ नै राख्छ। त्यसको अलावा उहाँले 3 घन्टा थप दिनुभएको थियो, हिजो 9 बजीदेखि 12 बजीसम्म दिनुभएको थियो, त्यो पानीले पनि भ्याएन।
यद्यपि केयुकेएलले समयमै पानी चाहिँ आपूर्ति गरेन भने जति गरेन भन्ने खालको कुरा आइरहेको छ नि, त्यो हो?
त्यो होइन, उहाँहरूले जसरी अरूलाई दिनुहुन्छ त्यसरी हस्पिटललाई दिनुहुन्छ। उहाँहरूको हामीले बारम्बार उहाँहरूसँग कोर्डिनेसनमा छौँ। प्रधानमन्त्री कार्यालय, सिंहदरबार, राष्ट्रपति कार्यालय र अरू हस्पिटलहरूमा जहाँ पनि चाहिँ उहाँहरूको रेगुलर सप्लाई नै हो। त्यो सप्लाई अन्तर्गत टिचिङ हस्पिटलमा पनि 4 इन्चबाट एउटा र 2 इन्चबाट एउटा रेगुलर सप्लाई हुन्छ। त्यो पानीले हामीलाई आधी पनि पुग्दैन। हामीले कभर गर्ने भनेको ओइलकै पानी हो, तर दुर्भाग्यवश हाम्रो ओइल बिग्रिनु गएर यो समस्या क्रिएट भएको।
तपाईँहरूसँग कति ठाउँमा छ यस्तो बोरिङहरू?
हामीसँग दुईवटा छ, दुईवटामा दुइटै बिग्रियो। तिनवटा सानो थियो, सानोमा पनि दुईवटा पानी आएन, एउटा सानो लिमिट मात्रामा आउँछ, त्यसले भ्याउँदैन। दुईवटा ठुलो ओइल थियो, दुईवटा ठुलो ओइल बिग्रेकै।
अहिले जसरी समाचारमा आए जस्तो कतिपय अपरेसन थिएटरमै चाहिँ समस्या भयो है, अब यहाँ चाहिँ जारकै पानी किनेर पनि प्रयोग गरिरहेका छौँ भनेर निर्देशक साहबले भनेकै कुराहरू आइरहेको छ, त्योमा कति?
त्यो अब हामीले चाहिँ हाम्रो एउटा रिक्वेस्ट के छ भने नेपाल सरकारलाई पानी बिजुलीको हामीले हस्पिटलले आफै म्यानेज गर्न नसक्ने अवस्थामा अब मान्नुहोस् एकछिनलाई हाम्रो ओइल पनि सुक्यो, खानेपानी पनि सप्लाई गर्न सकेन भने टिचिङ हस्पिटलले ट्याङ्करबाट किनेर सर्भिस दिन सक्दैन, फ्याक्ट कुरा हो। सो that चाहिँ डाक्टर साहबले चाहिँ के भन्नु खोज्नु भयो भने यस्तो कुराहरूमा नेपाल सरकारको चाहिँ आँखा जानुपर्छ, नेपाल सरकार चाहिँ होसियार हुनुपर्छ, अवेर भइदिनुपर्छ। सधैँ चाहिँ अब हाम्रो पहिला चाहिँ 60-65 फिटमा पानी आउँथ्यो, अहिले हामी 182 फिटमा छौँ, पानीको सर्फेस तल गएको छ, भोलि चाहिँ 182मा पनि नआउन सक्छ। त्यस्तो अवस्थामा पानी क्राइसिस भयो भने यसको जिम्मेवारी त यो त गभर्मेन्ट हस्पिटल हो, गभर्मेन्टले चाहिँ जिम्मा बेसी कुराहरू चाहिँ गभर्मेन्टले सप्लाई गरिदिनुपर्छ, त्यो प्लान गरिदिनु पर्छ भन्ने हिसाबले डाक्टर साहबले भन्नुभयो होला।
भन्नुभएको भनेको यो पानीको हाहाकार चाहिँ तपाईँहरूको कम्तीमा नि भोलि बिहानबाट सल्भ हुन्छ।
आज राति नै सल्भ हुन्छ, राति नै सल्भ हुन्छ। मोस्ट लाइकली अरू कुनै टेक्निकल समस्या आएन भने, टेक्निकल काम हो, कहीँ गर्दा गर्दै फेरि चाहिँ अर्को समस्या आएन भने।
तपाईँहरूको बोरिङ मतलब समस्या आएको जुन मेसिन पड्केको भन्ने कुरा सबैले बुझ्ने भाषामा भन्दाखेरि त्यो त झन्डै एक हप्तादेखि रहेछ नि
होइन, एक हप्तादेखि थियो। हामीसँग दुईवटा बोरिङ छ, एउटा बोरिङमा चाहिँ त्यहाँ कसरी फलाम छिर्यो हामी स्क्यान गरिरहेको थियौँ, क्यामेरा राखेर त्यो पानीको इन्डोस्कोपी भन्दो रहेछ त्यसलाई चाहिँ, त्यो गरिरहेको थियौँ, क्यामेराभित्र राखिरहेको थियौँ, त्यो अब्जर्भेसनमै थियो। त्यो प्रक्रिया हामीले एक हप्तादेखि सुरु गरिसकेका थियौँ। सायद मलाई लाग्छ पर्चेज अर्डर दिएको पनि चाहिँ 4-5 दिन भइसक्यो उहाँलाई दिँदा चाहिँ उहाँले काम सुरु गरिराख्नु भएको थियो। हिजो काम सक्ने उसमा हुनुहुन्थ्यो, तर सडनली उताको अर्को ठुलो बोरिङ पनि चाहिँ कोल्याप्स भएपछि हामी उतातिर डाइभर्ट भयौँ, यताको चाहिँ गर्न सकेनौँ। यो सानो छ, यो 2 इन्चको मात्रै छ, 4 इन्चको भयो भने सफिसियन्ट पानी हुन्छ भनेर हामी उतातिर लागेका हौँ।